हेलो साथीहरू, स्वागत छ यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानल जब डिमान्डमा। सो साथीहरू, आजको क्रममा चाहिँ मैले तपाईहरु समक्ष नेपालदेखि डेनमार्कमा सिजनल भिसामा, मौसमी भिसामा कसरी जान सकिन्छ त, जाने प्रक्रियाहरू के के छन् त, के के कागजातहरू चाहिन्छन्, कति शुल्क लाग्छ, कति खर्च लाग्छ, त्यहाँ गइसकेपछि कति आम्दानी हुन्छ, कति कमाइ हुन्छ, कति घन्टा काम गर्न पाउँछ, एक घन्टाको कति छ, त्यस्ता सम्पूर्ण प्रक्रियाहरूलाई समेटेर एउटा इन्फर्मेटिभ खालको भिडियो बनाएर तपाईहरु समक्ष प्रस्तुत हुने जमर्को गरेको छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि प्रत्येक आउने भिडियोको नोटिफिकेसन तपाईको मोबाइलको नोटिफिकेसन बक्समा जानेछ। र जो साथीभाइहरू नयाँ हुनुहुन्छ, डेनमार्क जाने सोचमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाने विचार छ, विभिन्न मेनपावरको खोजीमा छ, देशमा भएका भरपर्दो र विश्वसनीय मेनपावरहरू कुन छन्, युरोप जाने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो सेयर गर्नुहोस्, किनभने आजको भिडियो विशेष रहनेछ। डेनमार्कमा सिजनल भिसामा जाने प्रक्रिया के के छन् त। भिडियो सुरु गर्न अघि तपाईहरु सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो यो एक महिनाको छोटो समय अवधिमा हामीले 1000 सब्सक्राइबर परिवार जम्मा गरिसकेका छौँ। तपाईहरुले अहिलेसम्म धेरै साथ सपोर्ट माया गरिदिनु भएको छ र अझै पनि गरिदिनु हुनेछ भन्ने एउटा आशा राख्दै म भिडियो सुरु गर्न चाहन्छु। सुरु गरौँ। नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरु समक्ष डेनमार्कमा सिजनल भिसामा कसरी जान सकिन्छ त, के के छन् प्रक्रिया, कति लागत लाग्छ, कहाँ कहाँ खर्च आउँछ, कति घन्टा काम गर्न पाइन्छ, कति कमाइ हुन्छ, सम्पूर्ण कुराहरू समेटेर एउटा इन्फर्मेटिभ खालको सम्पूर्ण प्रक्रियाको स्टेप बाई स्टेप प्रोसेसको बारेमा एउटा इन्फर्मेटिभ खालको जानकारी दिने हुँदा आजको भिडियो अलि लामो हुनसक्छ। तपाईहरु सम्पूर्ण साथीहरू अन्तिमसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया दिनुहोस् भन्दै म भिडियो सुरु गर्छु। सर्वप्रथम हामीले एउटा रोजगार केन्द्र डेनमार्क पठाउने, सिजनल भिसामा डेनमार्क पठाउने एउटा रोजगार केन्द्र छनौट गर्नु पर्यो। नेपालमा अहिले यस्ता डेनमार्क पठाउने रोजगार केन्द्रहरू धेरै छन्, विभिन्न कन्सल्टेन्सीहरूले समेत पठाइरहेका छन्। हामीले मेनपावरबाट चाहिँ सिजनल भिसामा जान सकिँदैन, मेनपावरबाट जाने होइन, विभिन्न कन्सल्टेन्सीहरू, रोजगार केन्द्रहरूबाट हामी डेनमार्क जाने गर्छौँ। विशेष गरी हामी डेनमार्क जानको चाहिँ कृषि क्षेत्र र पर्यटन क्षेत्र, विशेष गरी नेपालदेखि डेनमार्क गएका साथीहरू कामदारहरूको स्थिति हेर्ने हो भने उहाँहरू चाहिँ कृषि क्षेत्रमा र पर्यटन क्षेत्रमा काम गर्न गइरहेका छन्। अब ती जाने प्रक्रियाहरू के के छन्, कति समय अवधि लाग्छ त? सर्वप्रथम हामीले एउटा एजेन्ट समात्नु पर्यो, रोजगार केन्द्रलाई समात्नु पर्यो र उहाँहरूले हामीलाई नलेज दिनुहुन्छ यसरी जाने भनेर, यति खर्च लाग्छ भनेर। एउटा उनीहरूलाई समात्नु पर्यो, उनीहरूले अप्लाई गरिदिन्छन् हाम्रो। तपाईँले मोबाइलबाट घरबाट पनि अप्लाई गर्न सक्छन्, तर हामीले अप्लाई गर्दाखेरिमा हामी अन्यलमा पर्छौँ, हामी के गर्ने, कता जाने, कसरी गर्ने, त्यो सम्पूर्ण झन्झट बोक्नुभन्दा बरु अलिकति शुल्क दिएर हामीले ती रोजगार केन्द्रहरूमा गएर भर्दा अलिकति केही सहजता हुन्छ। त्यसैले हामीले एउटा रोजगार केन्द्रमा समात्ने, उनीहरूले अप्लाई गरिदिन्छन्। डेनमार्कमा चाहिँ हामीले उताबाट डिमान्ड आउने होइन, हामीले अप्लाई गर्ने हो, अनलाइनबाट अप्लाई गर्ने हो। कुनै पनि मान्छेहरू आउने मेनपावरबाट जसरी डाइरेक्ट फेस टु फेस इन्टरभ्यूहरू केही हुँदैन है, अनलाइनबाट एप्लाई गर्ने हो। हामीले एप्रुभ भयो कि भएन हामीले थाहा पाउँछौँ मोबाइलबाट नै। ती रोजगार केन्द्रहरूले तपाईँलाई एप्लाई गरिदिन्छन्। अब त्यो एप्लाई गरिसकेको त्यो डकुमेन्ट तपाईँलाई देखाउँछन्, त्यो डकुमेन्ट रियल हो कि फेक हो भनेर चाहिँ तपाईँले डेनमार्कको अफिसियल पोर्टलहरूतिर जस्तै इमिग्रेसन पोर्टलहरूतिर चेक गर्नुहोस्। त्यो तपाईँहरूलाई चेक गर्न आउँदैन। तपाईँले डेनमार्कको लागि अप्लाई गर्नुभयो तर रोजगार केन्द्रले तपाईँलाई एउटा आवेदन दियो, तपाईँको फर्म एप्लाई भयो भनेर, त्यो फेक हो कि रियल हो भनेर तपाईँहरू चेक गर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, या म अर्को भिडियोमा समेट्छु कि कसरी त्यो तपाईँको एप्लाई भयो कि भएन, इमिग्रेसन पोर्टलमा कसरी हेर्ने भनेर एउटा फुल डिटेलको इन्फर्मेटिभ खालको भिडियो बनाउने छु। र अब बाँकी रह्यो खर्च शुल्क है त। खर्च शुल्क चाहिँ हाम्रो यो डिमान्डमा चाहिँ एजेन्ट अनुसारको फरक फरक हुन्छ, कहिले अलि धेरै लिइरहेको हुन्छ, कसैले अलि थोरै लिइरहेको हुन्छ। भिजा शुल्क चाहिँ हाम्रो लगभग 200देखि 400को बिचमा लाग्छ। लगभग हाम्रो 50देखि 60 हजारसम्म चाहिँ हाम्रो भिजा शुल्क लाग्छ है। 50देखि 60 हजार चाहिँ हाम्रो भिजा शुल्क लाग्छ।
अब हाम्रो प्लेन टिकट यताउति खर्च गर्दाखेरिमा हाम्रो 70,000देखि 1,20,000 चाहिँ हाम्रो प्लेन टिकट लाग्छ डेनमार्कको लागि। 70,000देखि 1,20,000 चाहिँ टिकट लाग्छ। अहिलेको परिप्रेक्ष्यमा अलिक बढी लाग्न सक्छ, किनभने त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हाम्रो उडान छैन, हामीले भरतपुरबाट जानुपर्छ, त्यसको गर्दाखेरि अलिक बढी लाग्न सक्ने सम्भावना हुन्छ। अब हामीले डेनमार्क जाने नै हो भने स्वास्थ्य बिमा गर्नुपऱ्यो। स्वास्थ्य बिमाको हाम्रो लगभग 25,000देखि 30,000 लाग्छ अहिलेको परिप्रेक्ष्यमा। 25,000देखि 30,000 हाम्रो स्वास्थ्य बिमाको लाग्छ। र दूतावास जानु पर्यो। दूतावास नेपालमा छैन, डेनमार्कको अफिसियल दूतावास इन्डियाको नयाँ दिल्लीमा रहेको छ, त्यहाँ जानु पर्यो। त्यहाँ जाँदाखेरिमा कागजपत्र यातायात खर्च गर्दाखेरिमा हाम्रो 30,000सम्म खर्च लाग्ने अनुमान गर्न सकिन्छ, किनभने त्यहाँ वहाँ गएर हामीले धेरै डकुमेन्टहरू त बुझाउनु पर्दैन, हाम्रो इन्टरभ्यू हुन्छ सामान्य, अनि त्यसपछि हामीले केही डकुमेन्टहरू बनाउनु पर्यो र हाम्रो आवत जावत खर्च अलिकति बढी हुने हुनाले हाम्रो इन्डिया जाँदाखेरिमा लगभग हाम्रो 30,000 बढीमा 30,000 खर्च हुने परिप्रेक्ष्य छ अहिलेको तुलनामा। र अन्य खर्चहरू जस्तै कागजातहरू बनाउनु पर्यो, ट्रान्सलेसन गर्नु पर्यो, प्रमाणीकरण गर्नु पर्यो, ती खर्चहरू गर्दाखेरिमा चाहिँ हाम्रो 20,000 लाग्छ मिनिमम। अनि हाम्रो रोजगारदातासँग सम्झौता शुल्क, अब हामीले एजेन्सीहरूसँग प्रयोग गरेर हामी त्यहाँ जाने हो, एजेन्सीहरूले कति लिइरहेको छ त, अब तपाईँको त्यो फर्ममा एप्लाई गरिदिएको बापत, त्यो डकुमेन्टहरू बनाइदिएको बापत उहाँले कति कति लिन्छन्, अब उहाँले हेरी हेरी लिन्छन्, कसैले 2 देखि 3 लाखसम्म लिन्छन्, कसैले 1 लाखसम्म लिन्छन्, त्यो चाहिँ अब हेरी हेरी हुन्छ, एजेन्सी कस्तो छ कस्तो परेको छ तिनीहरूमा भर पर्छ। हाम्रो सम्पूर्ण जोडेर कुल लागत खर्च भनेको चाहिँ 3 देखि 6 लाखको बिचमा हामी सिधै रोजगारदातासँग सम्झौता गर्न सक्यौँ भने चाहिँ हाम्रो खर्च कम हुनसक्छ। हामीले डाइरेक्ट यहाँबाट हामीले अप्लाई गरेर, आफैले अप्लाई गरेर एजेन्सीहरूबाट नगरिकन हामीले अनलाइन अप्लाई गरेर एप्रुभ भयो भने चाहिँ हाम्रो खर्च थोरै हुनसक्छ। तर हामीले एजेन्टहरूबाट, रोजगार केन्द्रहरूबाट जाँदाखेरिमा चाहिँ हाम्रो भरपर्दो त हुन्छ, तर हाम्रो खर्च चाहिँ अलिकति बढी हुन्छ। 3 देखि 6 लाखको बिचमा हाम्रो खर्च लाग्ने सम्भावना रहन्छ। अब तपाईँहरूलाई म के जानकारी सल्लाह सुझाव दिन्छु भन्दाखेरिमा एजेन्सी वा मेन पावर कम्पनीमा आवेदन गर्दा अलिक बढी लाग्न सक्छ है, जुन मैले भनेको छु नि त्योभन्दा अलिक बढी पनि लाग्न सक्छ, थोरै पनि लाग्न सक्छ। सिधै रोजगारदातासँग सम्झौता गर्न सक्यौँ भने हाम्रो खर्च घट्न सक्छ। र यो आवेदन र तयारीको लागि चाहिँ पहिला नै डकुमेन्टहरू सबै जानकारी पाएर डकुमेन्टहरू बनाउनुहोस्। अहिले सामाजिक सञ्जालतिर विभिन्न न्युज पोर्टलहरूतिर हामीले सजिलैसँग थाहा पाउन सक्छौँ कि के के डकुमेन्ट चाहिन्छ भनेर। ती सम्पूर्ण डकुमेन्टहरू चाहिँ समयमा नै जम्मा गरेर हामीले राखिराख्नुपर्छ। अब डेनमार्कमा सिजनलमा काम गर्दा महिनाको कमाइ र काम गर्ने घन्टा कति हुन्छ त? हाम्रो डेनमार्कमा सामान्यतया हप्तामा 37 देखि 40 घन्टा है, एक हप्तामा 37 देखि 40 घन्टा, प्रतिदिन 7 देखि 8 घन्टा। अब कहिलेकाहीँ ओभर टाइम पाइन्छ, मान्छेहरू कम छन्, कामको चाप छ भने हाम्रो ओभर टाइम पाइन्छ। त्यस्तै हाम्रो प्रति घन्टा डेनमार्कमा तलब भनेको चाहिँ 16 युरो, 13 देखि 16 युरोको बिचमा हुन्छ, जसलाई नेपाली कन्भर्ट गर्दाखेरिमा 1800 देखि 2200 रुपियाँ हुन जान्छ। र महिना हप्तामा 40 घन्टा काम गरिन्छ, जसको महिनाको कमाइ भनेको चाहिँ हाम्रो 2,70,000 देखि 3 लाख, थोरैमा है 2,70,000 देखि 3 लाखसम्म चाहिँ हाम्रो कमाइ हुन्छ। अब हामीले 50-60 घन्टा चाहिँ ओभर टाइम गर्न पाइन्छ यदि त्यहाँ कामको चाप छ भने, त्यति चाहिँ सरकारले दिएको छ। अब डेनमार्कमा यति धेरै कमाइ हुन्छ भनेर तपाईँहरू खुसी नहुनुहोस्, जुन हिसाबले कमाइ हुन्छ त्यही अनुरूप हामीले कर तिर्नुपर्छ सरकारलाई, डेनमार्क सरकारलाई ट्याक्स दिनुपर्छ। अब हाम्रो मिनिमम ट्याक्स भनेको चाहिँ 20 to 30% हामीले कर तिर्नुपर्छ, ट्याक्स पे गर्नुपर्छ सरकारलाई। अब हाम्रो त्यो सम्पूर्ण कर कट्टी गरिसकेपछिको स्यालेरी भनेको 2 देखि 2.5 लाख रहन्छ। हामीले सजिलैसँग 2 देखि 2.5 लाख चाहिँ कमाउन सकिन्छ। ढुक्क भएर कर तिरेर 2 देखि 2.5 लाखसम्म चाहिँ हामीले प्रत्येक महिना कमाउन सकिन्छ। 2 देखि 2.5 लाखसम्म चाहिँ हामीले कमाउन सकिन्छ। अब हामी कुन महिनामा अप्लाई गर्दा हाम्रो कमाइ अलिक बढी हुन्छ, यो कुन क्षेत्रमा जाँदा हाम्रो कमाइ अलिक बढी हुन्छ भन्ने कुरामा म जानकारी दिन चाहन्छु। विशेष गरी डेनमार्कमा समर सिजनमा हामी जाँदाखेरिमा है, समर गर्मी मौसममा जाँदाखेरिमा जस्तै मेदेखि सेप्टेम्बरसम्म जाँदा धेरै फाइदाजनक हुन्छ। यो समयमा चाहिँ बढी कमाइ हुने किन भन्दाखेरिमा गर्मी हुन्छ, गर्मीको समयमा हाम्रो फलफुलहरू, तरकारीहरू, बालीहरूको ठुलो उत्पादन रहेको हुन्छ डेनमार्कमा। अनि त्यो बेलामा कृषि फार्महरूमा, खेतहरूमा कामको एकदमै अत्याधिक चाप पर्छ। त्यति बेला हामीले धेरै ओभर टाइमहरू गर्न पाउँछौँ र हाम्रो कामहरू अलिक बढी हुनसक्छ। अनि पर्यटन क्षेत्रमा हामीले काम गर्दा गर्मी मौसममा धेरै जसो साथीहरू चाहिँ डेनमार्क घुम्न आउँछन्, टुरिस्टहरू पर्यटकहरू घुम्न आउँछन्। त्यो बेला होटल, रेस्टुरेन्ट र सरसफाइ सम्बन्धी कामको अवसरहरू अलिक बढ्छ। पहिलाको तुलनामा यो गर्मी क्षेत्रमा चाहिँ अलि बढी डेनमार्कमा काम क्षेत्र बढ्ने भएको कारणले हामीले गर्मी क्षेत्रमा समर सिजनमा मेदेखि सेप्टेम्बरसम्ममा जाँदा चाहिँ हामीले अलि बढी फाइदाजनक हुन्छ। सम्पूर्ण साथीहरूलाई म के भन्छु भन्दा यदि हामी डेनमार्क जान नै चाहन्छौँ भने चाहिँ समर महिनामा मेदेखि सेप्टेम्बरसम्म हामीले जाँदाखेरिमा हाम्रो कमाइ चाहिँ सोचेभन्दा अलि बढी हुनसक्छ। तैपनि सम्पूर्ण कुराहरू बुझेर मात्रै डेनमार्कको लागि अप्लाई गर्नुहोस्। हाम्रो भिजा एप्रुभ हुने चान्स चाहिँ डेनमार्कमा 80% छ, किनभने डेनमार्कमा धेरै नेपाली दाजुभाइहरू सिजनल भिसामा गइरहेका छन्, राम्रो कमाइ भइरहेको छ। तर तपाईँले एजेन्ट राम्रोसँग छान्नुभयो, रोजगार केन्द्र राम्रोसँग छान्न सक्नुभयो भने चाहिँ हामीले डेनमार्क जाबाट राम्रो फाइदा दिन सकिन्छ। सो यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अर्को भिडियोमा म तपाईँहरूलाई डेनमार्क सम्बन्धी या कुनै अन्य सम्बन्धी जानकारी दिनेछु भन्दै आजको लागि यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।